कथाको शीर्षक रहेको छ मुटुको तार। तपाईहरुलाई म एक भाग पढेर सुनाइसकेको छु जहाँ माइराको र विशालको भेट भएको थियो। फेरि विशाल माइराको त्यो कागजको टुक्रा फिर्ता गर्न गएको छ जहाँ माइराले विशाललाई धन्यवाद दिएको छिन्, मेरो नाम तिमीलाई। त्यसपछि उनले याद गरे कि उनी प्राय आफ्नो कविताको तल आफ्नो नाम लेख्छिन्। धन्यवाद, यो फिर्ता गर्नु मेरो लागि साँच्चै महत्त्वपूर्ण थियो। माइराले यो कागजलाई हेर्दै भनिन् कि यो उनको ठूलो सम्पत्ति हो। अरे, मलाई कसरी धन्यवाद दिनुहुन्छ? मैले भर्खरै कसैको हराएको चिज फिर्ता गरेँ। खै र, मेरो नाम विशाल हो, उसले बसिरहेको बेला भन्यो। माइराले उसलाई चिसो मुस्कान साथ हेरिरहिन् कि उसलाई उनको नाम जान्नु कुनै चासो छैन। त्यसो भए तपाईँ लेखक हुनुहुन्छ? उसले अगाडि राखेको डायरी, कलम र किताब हेर्दै सोध्यो। हो, म थोरै मात्र लेख्छु। ठिक छ, तिमीले आफैलाई धन्यवाद दिन सक्ने एउटा तरिका छ र तिम्रो मनमा कुनै बोझ नहोस् कि मैले तिम्रो ज्यान बचाएँ, विशालले नायकको शैलीमा मुस्कुराउँदै भने। मैले केही बुझिनँ, के भन्न चाहनुहुन्छ? माइराले आश्चर्यचकित आँखाले उसलाई सोधे, झैँ अझै पनि उनको लागि अपरिचित थियो। हेर, तपाईँ लेख्नुहुन्छ र स्पष्ट रूपमा तपाईसँग धेरै पुस्तकहरू छन् र मलाई किताबहरू मनपर्छ। त्यसैले यदि तपाईँलाई कुनै आपत्ति छैन भने तपाईँ मलाई आफ्नो सङ्ग्रहबाट केही पुस्तकहरू दिन सक्नुहुन्छ पढ्नको लागि। म मात्र पक्कै फिर्ता दिनेछु। हो र? माइराले उसको कुरा बुझ्न सकिनन्। हेर, तिमीले मलाई दिनहुँ एउटा किताब दियौ, म त्यो पढेर भोलिपल्ट फर्काउनेछु। जे होस्, तिमी हरेक दिन यहाँ आउँछौ, मेरो मतलब हामी यहाँ हरेक दिन भेट्नेछौँ। विशालले धेरै चलाखीपूर्वक विषय बदल्यो, यो ताकि माइराले एक सुराग प्राप्त गर्न नपरोस् कि क्याफे मालिकले उनलाई दिनहुँ यहाँ आउँछु भनेको थियो। ठिक छ, अहिलेको लागि यो लिनुहोस्। माइराले उसलाई किताब समातेर अलिकति सोचेर भनिन्। ठिक छ, भोलि त्यही समय भेटौँला, विशालले भने। माइराले मलिन मुस्कानका साथ हो भनिन्। ओहो, नायक कहाँ गायब भयो? गाडीको छेउमा पर्खिरहेको बेला साथीहरूले सोधे। ओहो, यो केही छैन, तपाईँ केटाहरू यस्तै प्रश्न सोधिरहनुहुन्छ। र विशाल, तिमीले हामीसँग केही कुरा लुकाएको, हिजो पनि यसरी टाढा थियौ, अब भन के कुरा हो? अनन्तले गम्भीर स्वरमा सोधे। अनि तपाईँले यी किताबहरू कहिले पढ्न थाल्नुभयो हो? हातमा किताब हेरेर राजकुमारले भने। ए, यो त ठिक छ, आउनुहोस्, म तिमीहरूलाई कारमा सबै कुरा बताउनेछु, विशालले भने, किनभने अब उसलाई पनि लुकाएर कुनै फाइदै छैन जस्तो लाग्यो। ठिक छ, यो कुरा हो र तपाईँले हामीलाई अहिले भनिरहनु भएको छ, तर साथी सुरक्षित रहनुहोला, यी पहाडिया मानिसहरूलाई केही थाहा छैन। मैले सुनेको छु कि यिनीहरूलाई बोक्सी विधा पनि थाहा छ, राजकुमारले भने र उनीहरू दुवै जोरले हाँस्न थाले। तिमी पनि युवी? होइन साथी, उनी यस्तो होइनन्। वास्तवमा मलाई लाग्थ्यो कि उनलाई धेरै भेट्न वा मानिसहरूसँग बोल्न मन लाग्दैन। म गएपछि उनले यो कागजको टुक्रा मात्रै फिर्ता गर्न खोजेको थियो, तर उनलाई भेटेपछि मलाई झैँ लाग्यो। मलाई थाहा छैन कति बेर उहाँसँग कुरा गर्न मन लाग्यो, विशालले भने। त्यसो हो भने दाजु अगाडि बढ्नुहोस्, अनन्तले उसलाई हेर्दै हाँस्दै भने। के भयो, अलिकति चिन्तित छौ? नानीले कोठामा आएपछि माइरालाई सोधिन्। केही छैन नानीमा, त्यस्तै। ठिक छ, अब तिमीले मलाई पनि भन्नु छैन। त्यसो होइन, तिमीले मात्र मलाई बुझेको छौ। र माइराले यी दुई दिनमा आफूसँग भएका सबै कुरा बताइन्। अरे, त्यसपछि के भयो? मैले पढ्नको लागि मात्र किताब मागेको छु, यसमा यति धेरै सोच्ने के छ?
नानीले मुस्कुराउँदै भनिन्। तर नानीमा, तपाईँलाई थाहा छ, तपाईँ कसैलाई भेट्न मन पर्दैन र त्यसपछि हरेक दिन म उहाँलाई चिन्दिनँ। तिमीलाई थाहा छैन भने थाहा होला, सबै मान्छे नराम्रो हुँदैन। माइरा, मलाई लाग्छ कि नजानेर उसको बारेमा सही वा गलत विचार राख्नु हुँदैन। ठिक छ, यदि तपाईँ भन्नुहुन्छ भने म सहमत हुनेछु, माइराले कुनै भावना बिना भनिन्। भोलिपल्ट जब विशाल क्याफेमा पुगे, उनले माइरालाई त्यही टेबलमा बसेर डायरी लेखिरहेको देखे। उसलाई देख्ने बित्तिकै उनको अनुहारमा मुस्कान फैलियो। नमस्ते, म आउन ढिला भएँ। होइन, त्यस्तो केही छैन, बस, माइराले चिसो जवाफ दिइन्। त्यसो भए आज मेरो लागि कुन किताब ल्यायौ? अनि यो त हिजोको तिम्रो किताब हो। म रातभर जागै बसेँ। धेरै राम्रो कथा छ। हो, तर अर्को किताब दिनुअघि मेरो एउटा शर्त छ। कस्तो शर्त? जब हामी भेट्छौँ, तिमीले मसँग धेरै कुरा गर्ने कोसिस गर्ने र मेरो व्यक्तिगत जीवनसँग सम्बन्धित कुनै प्रश्न पनि सोध्ने छैनौ, किनकि म यहाँ आफ्ना कथाहरूलाई समय दिन मात्र आएको हुँ। मलाई भन्नुहोस्, यो स्वीकार्य छ? हो, मलाई कुनै समस्यै छैन। मसँग एउटा अनुरोध छ। कस्तो अनुरोध? तिमीले मसँग कुरा नगरे पनि मेरो कुनै किताब वा कथासँग सम्बन्धित कुनै प्रश्न छ भने मलाई मद्दत गर्नुहुनेछ। मलाई भन्नुहोस्, के यो स्वीकार्य छ? विशालले माइराले जस्तै स्वरमा भने। ठिक छ, माइराले सहमति जनाइन्। त्यसो भए मेरो किताब, विशालले हात फैलाउँदै भन्यो, यहाँ छ। यसरी सुरु भयो विशाल र माइराको भेटघाट। माइराको हालत अनुसार उनीहरूबीच कुनै कुराकानी भएन, तर विशालले सधैँ किताबबाट प्रश्नहरू खोज्ने गर्थे। नत्र यो उसको लागि माइरासँग कुरा गर्ने नयाँ तरिका थियो, जसलाई उनले अस्वीकार गर्न सकिनन् र उनी पनि बिना प्रश्नको जवाफ दिने गर्थे। जे भए पनि केही दिन यसरी नै बित्यो। अनि एक दिन विशालले माइरालाई बजारमा घुमिरहेको देखे। केही पर्यटक केटाहरूले आफूलाई दुर्व्यवहार गरेको उनले देखे। हे माइराजी, तिमी यतै छौ? म तिमीलाई धेरै दिनदेखि बजारमा खोज्दैछु। ढिलो भयो, घर जाउँ, विशालले माइराको हात समात्दै भन्यो। यो देखेर सबै एकै ठाउँमा गए। कुरा बुझेर माइरा पनि चुपचाप उनीसँगै हिँडिन्। त्यो माइराले केही भन्नुअघि नै विशालले बोल्यो, होइन धन्यवाद भन्न आवश्यकै छैन, यो मेरो कर्तव्य थियो। होइन धन्यवाद, तर म भन्न चाहन्छु कि म तिमीहरूलाई ह्यान्डल गर्न सक्छु। हो, थाहा छ, तर तिमीलाई यस्तो अवस्थामा देखेपछि मैले आफूलाई नियन्त्रण गर्न सकिनँ। तर मैले बुझिनँ कि तपाईँ कसरी सबै ठाउँमा पुग्नुहुन्छ, माइराले अलि कडा स्वरमा भनिन्। त्यसपछि विशालले उसलाई समातेर आफूतिर तानेर माइरा एक क्षणको लागि स्तब्ध भइन् र यतिबेला उनलाई एउटा द्रुत कारले छोइसकेको महसुस गरिन्। अहिले त तिमीलाई अप्ठ्यारो पर्दा म कसरी त्यहाँ पुग्छु थाहा छैन, विशालले दुवै हात उठाउँदै निर्दोष स्वरमा भने, जुन सुनेर माइरा एक्कासी हाँस्यो। विशालले पहिलो पटक उसलाई यसरी हाँसेको देखेको थियो र माइरा पनि धेरै वर्षपछि यसरी हाँसेकी थिइन्। अब म साँच्चै तिम्रो जादुमा छु, माइराले हाँस्दै भनिन्। तर तपाईँले यो उपहार कहिले नै तिर्न सक्नुहुन्छ, विशालले भने। खै त्यो कसरी? मैले घरमा बनाएको खानेकुरा खाएको धेरै समय भइसकेको छ, त्यसैले यदि तपाईँले मलाई आफ्नो हातले बनाएको खाना खुवाउनुहुन्छ। ठिक छ, त्यसो भए घर जाउँ, हजुरआमाले एकदमै मिठो खाना पकाउनुहुन्छ, माइराले सोचेपछि मुस्कुराउँदै भनिन्। त्यसो भए के हामी आजबाट साथी बन्न सक्छौँ? म कसम खान्छु कि म तपाईँलाई कुनै पनि चित्त दुखाउने छैन। सहमत छ, तर सायद हामी अझै राम्रोसँग परिचय भएको छैनौँ। कुनै समस्या छैन, अब गरौँ। नमस्ते, म विशाल।
विशाल अग्निहोत्री हुँ। त्यसैले मिस माइरा। माइरा श्रीवास्तव। ओ हो, माइरा श्रीवास्तव। के तिमी मसँग साथी बन्ने? विशालले हात फैलाउँदै भन्यो। पक्कै, माइराले पनि हात मिलाउँदै भन्यो। त्यसो भए के गर्नुहुन्छ? श्री विश्वास अग्निहोत्री। सामान्यतया म दिल्लीको हुँ र भर्खरै मेरो फोटोग्राफी कोर्स पुरा गरेको छु। यसबाहेक म सङ्गीतको विद्यार्थी हुँ। सङ्गीत सुन्न बित्तिकै माइराको मुहारमा मुस्कान उदासीले बदलियो। तिमीलाई सङ्गीत किन मन पर्दैन? होइन, त्यस्तो होइन। र तिम्रो घरमा अरू को छ? माइराले विषय बदल्दै भनिन्। बुवा र आमा। र तपाईँको परिवारमा? म र मेरो हजुरआमा। अनि तिम्रो आमा बुवा? मेरो आमा बुवा म सानै छँदा बित्नुभयो। ओहो, माफ गर्नुहोस्, म साँच्चै माफ माग्छु। ठिक छ, म घर आइपुगेको छु, माइराले घरतिर इसारा गर्दै भनिन्। को आयो माइरा? नानीले सोधिन्। हजुरआमा, यो ठुलो छ, मैले तपाईँलाई भने होइन? ठिक छ, जसलाई किताब पढ्न मन लाग्छ, नानीले विशाललाई हेर्दै जिस्काउँदै भनिन्। नमस्कार हजुरआमा। खुसी हो, तर यो केटीले तिमीलाई कसरी घरमा ल्यायो त्यो मैले बुझिनँ। तिमीसँग कुरा गर्न पनि मन पर्दैन, नानीले हाँस्दै भनिन्। ए नानीमा, म तिमीलाई यो सब पछि भन्छु। अब तपाईँ केही राम्रो खानाको लागि तयार गर्नुहोस्। माइराले कुराकानीलाई रोक्दै भनिन्। ठिक छ बस, म आउँदैछु। विशाल गएपछि माइरा आफ्नो कोठामा गइन् र आफ्नो ओछ्यानमा मुनिबाट एउटा बक्स निकाली। त्यो बक्समा एउटा सुन्दर गिटार थियो, जसले यो गिटार निकाली र मायालु साथ टाइप गर्न थाल्यो। उनी सङ्गीतमा पनि यति माया गर्थिन् कि उनी उनको जन्मदिनमा उनलाई यो गिटार उपहार दिन चाहन्थे, तर जीवनले उनलाई त्यो मौका दिएन। उसले सक्नु अघि नै यसलाई खोस्यो। यी सबै सम्झँदा आँखाबाट आँसु झर्न थाल्यो। त्यसै दिनदेखि माइरा र विशाल साथी बने। विशालले उनलाई दिनहुँ भेट्दा पनि पहिले जस्तो प्रश्न सोध्ने गर्थे, तर फरक यति थियो कि अब उसले प्रश्नले माइरालाई सताउँदैन। यसरी विशाल 20 दिनभन्दा बढी मनालीमा थिए। एक दिन हरेक दिन जस्तै दुवै क्याफेमा एक अर्काको सामना गर्दै बसिरहेका थिए। माइरा आफ्नो एउटा नयाँ कथाको क्लाइम्याक्स लेखिरहेकी थिइन् र विशाल चुपचाप किताब पढिरहेका थिए। या यो माइरालाई आफ्नो आँखाबाट हेर्न बहाना थियो भन्न सकिन्छ। त्यतिकैमा विशालले मोबाइलमा अनन्तको कल आयो। मित्र विशाल, कति समय लाग्छ? हामी यहाँ बाहिर तिम्रो पर्खाइमा छौँ। हो, म आउँदैछु, विशालले भन्यो र फोन काट्यो। माइरा, म अब जानुपर्छ, मेरो साथीहरू बाहिर पर्खिरहेका छन्। हामी भोलि भेटौँला। ठिक छ, बाई भन्दै विशाल बिदा भयो।